सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारी गरेको छ। टिकटक र चिनिया पक्षले नेपालका सबै कानुन र शर्तलाई पालना गर्ने प्रतिबद्धता जनाएसँगै सरकारले प्रतिबन्ध हटाउने तयारी गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमन निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितको व्यवस्था गरेको थियो। सोही अनुसार 27 कार्तिकमा सामाजिक द्वेष फैलाएको र सामाजिक मर्यादा समेत बिथोलेको ठहर गर्दै मन्त्रिपरिषदको बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। प्रतिबन्धपछि टिकटकले लिखित पत्र लेखेर नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएको थियो। साथै प्रतिबन्ध हटाउन पटक पटक माग समेत गर्दै आएको छ। टिकटकले शर्त र कानुन मान्ने प्रतिबद्धता जनाएपछि प्रधानमन्त्री केपी शर्मा ओली टिकटकमाथिको प्रतिबन्ध हटाउन सकारात्मक देखिनु भएको हो।